म आन्दोलनमा आएको छु, अश्रु ग्यासले आँखा पोलिरहेको छ, अहिले बोल्न सक्दिनँ। यति भन्दै आफ्नी दिदीसँग कुरा गरेर 19 वर्षका आयुष थापाले फोन काट्छन्। हेर्नुहोस्, भदौ 23 गतेको प्रदर्शनमा आयुष पनि अन्य हजारौँ युवासँगै भ्रष्टाचारको अन्त्य र सुशासनको माग गर्दै माइतीघरबाट यहाँ संसद भवन आइपुगेका हुन्छन्। करिब 2 बजेको हुन्छ र आयुषले उनकी दिदीसँग अन्तिमपल्ट कलमा कुरा गरेर फोन राखेको केही बेरपछि पुलिसको फायरिङ सुरु हुन्छ। संसद भवन अगाडिको सडकमा उभिरहेका आयुषको छातीमुनि गोली लाग्छ र उनी तत्कालै ढल्छन्। केही बेरमा उनलाई ट्रमा सेन्टर त पुर्याइन्छ, तर त्यति बेलासम्म उनको निधन भइसक्छ। यता आयुषको फोन नलागेपछि नेपालगञ्जमा रहेका उनका परिवारले सोधीखोजी गर्दै जाँदा आन्दोलनमा आयुष घाइते भएको खबर पाउँछन्। भोलिपल्ट बिहानै उनका बुवा र आमा काठमाडौँ आइपुग्छन् र सिधै ट्रमा सेन्टर पुगेर आफ्नो घाइते छोरालाई भेट्न खोज्दा मात्र आयुषको मृत्यु भइसकेको थाहा पाउँछन्। त्यस दिन उनीसहित 21 युवालाई ओली प्रशासनले टाउको र छातीमा गोली हानेर हत्या गरेको थियो। याद राखौँ, भदौ 23 नआएको भए भदौ 24 पनि आउने थिएन।